दर्शकबिन, रवि लामिछानेले संसदमा बोलाउँदैछन् प्रधानमन्त्री बालेन शाहलाई, सबै नेताहरूको जवाब दिने। आउनु जसबिन यिनै विषयमा चर्चा गरौँ। रवि लामिछानेले अब संसदमा प्रधानमन्त्री बालेन शाहलाई बोलाउँदैछन्, सबै नेताहरूको अब एक एक गरी मुखतोड जवाब दिँदैछन् प्रधानमन्त्री बालेन शाह। विपक्षी दलका सबै नेताहरूलाई एक एक गरी अब जवाब दिने भएका छन्। रवि लामिछानेले भनेका छन् कि संसदमा आएपछि थाहै पाइहाल्नुहुन्छ सबै। पत्रकारसँग अन्तर्वार्ता दिँदै रविले भनेका छन् कि गम्भीर खुलाएका छन्, गम्भीर खुलासा गरेका छन्। रविले भनेका छन् कि संसदमा आएपछि बालेन शाह सबैले थाहा पाइहाल्नुहुन्छ, अहिले नआउनु पर्ने कुनै पनि कारण छैन। 100 दिनसम्म हामी काममा व्यस्त छौँ। सरकार अहिले 100 दिनको रिजल्ट दिनमा व्यस्त छ, रिजल्ट दिइरहेको छ। काम हेरौँ, काम भइरहेको छ, बोल्नुभन्दा पनि काम हेरौँ। 100 दिनको रिजल्ट दिनमा सरकार अहिले व्यस्त भइरहेको छ भनेर रवि लामिछानेले भनेका छन्। संसदमा अहिले प्रतिपक्ष दलहरूले रवि लामिछानेलाई अहिले दबाब दिइरहेका छन्। रवि लामिछानेको पार्टीलाई दबाब दिइरहेको छ, रविका नेता बालेन शाहलाई दबाब दिइरहेको छ। यति बेला सबैले चासो लिइरहेको छ कि प्रधानमन्त्री बालेन शाह कहिले बोल्छन्, आखिर संसदमा के कस्ता प्रश्नका जवाब दिन्छन् त र के बोल्छन् र विपक्षीले कस्ता प्रश्न सोध्छन् भन्ने कुरामा अहिले ठुलो ठुलो चासोको विषय बनिरहेको छ। बालेन संसदमा बोल्दा आक्रामक रूपमा बोल्छन् कि उनी अलिकति शान्त स्वभावले बोल्छन् कि कस्तो स्वभावले बोल्छन्? रवि लामिछाने त संसदमा बोल्दाखेरि एकदमै विपक्षी दलका आक्रमण तरिकाले बोल्थे, तर अब भने रवि लामिछानेले त सबैले देखेका छौँ हामी बोल्दाखेरि, तर बालेन शाहले बोलेको कस्तो होला त? बालेन शाहले सबैभन्दा पहिलो संसद बैठकमा बोल्दाखेरि, पहिलो पटक बालेन शाह संसदमा बोल्दाखेरि आक्रमण शैलीले बोल्लान् कि शान्त स्वभावले बोल्लान्, के कस्ता उत्तर देलान्, के कस्ता प्रश्नमा जवाब देलान्? यदि विपक्षी दलहरूले गरेका प्रश्नहरूको कडा रूपमा जवाब दियो भने सरकार पक्ष एकदमै दह्रो र एकदमै संवेदनशील र उनको झनै इज्जत र झनै शक्ति बढ्ने खालको स्पष्ट देखिन्छ। दर्शकवृन्द, बालेन शाहले यदि विपक्ष दलका नेताहरूको प्रश्नको उत्तर चाहिँ एकदमै दह्रो खालका, एकदमै आक्रमण शैली, एकदमै दह्रो खालको, एकदमै स्पष्ट र नेपाली जनताले रुचाउने गरी यदि प्रश्नको जवाब दिनुभयो भने रवि लामिछाने र बालेन सरकार यति बेला शक्तिशाली हो भन्ने कुरा बुझ्न सकिन्छ। राजसभाको सरकार एकदमै शक्तिशाली छ भन्ने बुझ्न सकिन्छ। रवि लामिछानेले भनिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा छ, सरकारमा बालेन शाहले सरकार चलाइरहेको छ, नेतृत्व गरिरहेको छ, रविले पार्टीको नेतृत्व गरिरहेको छ, तर अब कुनै पनि हालतमा संसदमा हामी ल्याएरै छोड्छौँ भनेर रविले पनि भनेका छन्। नहुनु पर्ने कुनै पनि कारण छैन, आउँछन्, आइहाल्यो भने तपाईँहरू देख्दै हुनुहुन्छ, देख्नुहुन्छ, आइहाल्यो भने केही छैन, त्यस्तो नआउनु पर्ने कुनै कारणै छैन, आइहाल्छन्। 100 दिनको रिजल्ट छ जुन, त्यो रिजल्ट चाहिँ पुरा गर्नु दिनुहोस्, त्यसपछि चाहिँ बालेन शाह आउँछन्, पक्कै आउँछन्, पक्कै बोल्छन् भनेर समेत रविले भनेका छन्। हिजो सभामुख डिपी अर्यालले पनि बालेन शाहलाई एकचोटि मात्र नभइकन दुईचोटि भेटेका रहेछन्। संसदमा सभामुख कहाँ संसदमा अवरुद्ध भयो, विपक्षी दलहरूले दिनौँ दिनौँ बालेन शाहले खोजी गर्यो, संसदका प्रश्नको उत्तर दिनुहोस्, दिने प्रधानमन्त्री खै कहाँ छन्, प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम खै प्रधानमन्त्रीले जवाब दिएको उपस्थितै भएका छैनन् भनेर विपक्षी दलहरूले भनिरहँदाखेरि चाहिँ यति बेला चाहिँ हिजो मात्रै दुईचोटि सभामुख डिपी अर्यालले भेटेका छन्। पहिलोचोटि भेट्दाखेरि बालेन शाहलाई भनेका थिए कि अब संसदमा यस्तो भनिरहेका छन् विपक्षी दलहरूले, तपाईँले खोजिरहेका छन्, संसदप्रति जवाबदेही बन्नुहोस् भनेर गएका थिए डिपी अर्याल प्रधानमन्त्री कहाँ। तर प्रधानमन्त्री बालेन शाहले भने म आउँदैन, समय उपयुक्त समय मिल्यो भने म आउँछु भनेर डिपी अर्याललाई फर्काए। र दोस्रोचोटि पनि अझ फेरि अवरुद्ध गरेर र 15 मिनट आधा घन्टाको लागि संसद रद्द गरेर प्रधानमन्त्रीलाई भेट्न गएका डिपी अर्याल पनि खाली हात फर्किनु पर्यो। मुसुक्क बालेन शाह हाँस्छन् र डिपी अर्याललाई भन्छन् कि म उपयुक्त समयमा आइहाल्छु नि, किन हतार गर्नु भएको, म अहिले काममा व्यस्त छु, म उपयुक्त समयमा म बोल्छु, अहिले म आउँदैन, जानुहोस् तपाईँ भन्दै सभामुख डिपी अर्याललाई बालेन शाहले भनेका छन्। बालेन शाहले मजा तरिकाले भनेका छन्। सभामुखले संसदमा बोलाउन जाँदाखेरि आउनुहोस् जवाबदेही बन्नुहोस् भन्दाखेरि बालेन शाहले मजाको जवाब दिएका छन् सभामुखलाई पनि। मुसुक्क उनी कुर्सीमा बसेर मुसुक्क हाँस्छन्, हाँसेर भन्छन् कि बालेन शाह जानुहोस् तपाईँ, हामी समय मिल्यो भने आइ त हाल्छौँ नि, अहिले जानुहोस्, उपयुक्त समयमा म आउँछु नि भनेर बालेन शाहले भनिसकेपछि टुलो टुलो उनी उठेर खाली हात उनी संसदमा फर्केर संसद त्यसपछि आक्रमण शैलीले चलाएका थिए। विपक्षी दलहरूले नाराबाजी गर्दा समेत पनि विपक्षी दलका मुद्दाहरू सम्बोधन गर्नुको साटो सभामुखले आक्रमण शैलीमा संसद अगाडि बढाएर हिजो विधेयक पनि पारित भएको हामीले देखेका छौँ। स्वर्णिम वाग्लेलाई बोलाउन लगायो, कानुन मन्त्री पनि बोलाउन लागे। स्वर्णिम वाग्ले अर्थमन्त्री बोल्दाखेरि चाहिँ आवेगमा आक्रमण शैलीमा स्वर्णिम वाग्ले पनि बोलिरहेका थिए। त्यसै गरी दर्शकवृन्द, अर्थमन्त्री स्वर्णिम वाग्लेले बनाउँदैछन् अहिलेसम्मकै सबैभन्दा शक्तिशाली बजेट। अहिलेसम्मकै शक्तिशाली बजेट आउँदैछ। महाकालीदेखि मेचीसम्म एउटा किसिमको बजेट छ। जुन क्षेत्रमा जुनको आवश्यकता छ त्यही भइरहेको छ। कसै क्षेत्रमा कृषिको, स्वास्थ्यको, शिक्षाको, खानेपानीको, बाटोघाटोको, जाली तटबन्धनको, यस्ता पनि पुल पुलेसाका यस्ता पनि समस्याहरू आइरहेका छन्। यी समस्यालाई जुन क्षेत्रमा जे जेको समस्या छ त्यही क्षेत्रका सांसदहरूलाई सोधेर र त्यही क्षेत्रका सांसदहरूलाई बसालेर उनले जवाब लिएका छन् र त्यही अनुसारको शक्तिशाली बजेट पनि बनाएका छन् भनेर यति बेला चर्चाको विषय पनि आइरहेको छ। ओली हटाउनुको लागि योजनामै छिन् विद्यादेवी भण्डारी। ओली अहिले एमालेका अध्यक्ष समेत हुन् र एमालेका अध्यक्ष मात्र छन् अहिले। उनले झापाबाट प्रधानमन्त्री बालेनसँग हारेका हुन्। हारिसकेपछि अहिले ओलीलाई हटाउनु पर्छ भन्नेहरूको माग पनि धेरै छ। विद्यादेवी भण्डारीले विश्वप्रकाश शर्माको जस्तो साथ खोजिरहेकी छिन्। उनले पार्टीभित्रकै ठुला नेताहरूको साथ खोजेर विद्यादेवी भण्डारी सभापति हुने एमालेकी ठुलो सङ्केत देखिएको छ। यसभन्दा अगाडि विद्यादेवी भण्डारीका श्रीमान मदन भण्डारी नै एमालेका स्थापित, एमालेका पिता, एमाले पार्टी खोलेकै मदन भण्डारीले नै हो। मदन भण्डारीले नै विद्यादेवीका श्रीमान मदन भण्डारी नै एमालेको शान भनेकै मदन भण्डारी हो। त्यही भएको हुनाले अब आफ्नै पतिको पार्टीले आफैमा तान्दैछिन्, आफैले चलाउन खोज्दैछिन् विद्यादेवी भण्डारी। यति बेला चाहिँ विद्यादेवी भण्डारीले योजनामा छिन्। ओलीसँग भेटवार्ता गरे तापनि अहिले योजनामा गरिरहेका छिन्। हर्क साम्पाङले भने जनताले चुनेका सांसदहरूलाई सभामुख दिव्य अर्याल कहाँ अहिले बारम्बार विरोध गरिरहेका छन्। हर्क साम्पाङले भनिरहेका छन् कि जनताले चुनेका सांसदलाई कसैले पनि निलम्बन गर्न अधिकार संविधानमा छैन। संविधानै नभए कुरा किन हामीले निलम्बन गर्ने? जनताबाट चुनेका प्रतिनिधिहरू हामी किन निलम्बन गर्नुहुन्छ? संविधानमै छैन भन्दै हर्क साम्पाङले भनिरहेका छन्। हवस् दर्शकवृन्द, अर्को अपडेटमा भेट्ने नै छौँ।